दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। देशलाई निर्वाचनले छाइसकेको छ, मात्र 10 दिन हुन बाँकी छ निर्वाचन। यति बेला सङ्कटको घडीमा निर्वाचन हुँदैछ। यस्तो अवस्थामा निर्वाचन बिथोल्ने र निर्वाचन बिथोल्न हुन्ने भन्ने बीचको यहाँ प्रतिस्पर्धा चलेको छ। नयाँ र पुराना पार्टीहरू बीच घम्सा घम्सी चलेको छ। प्रधानमन्त्री बन्नेको होडबाजी चलेको छ। यस्तो अवस्थामा के भइसकेको छ र के भइरहेको छ, देशभरको महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। सही कुराका लागि मात्रै मेरो जिद्दी हो केपी शर्मा ओली। उदयपुरमा यात्रुवाहक बस दुर्घटना, 15 जना घाइते, 2 जना गम्भीर अवस्था। विश्वप्रकाश शर्माको प्रस्ताव, गगनलाई झापा पठाउन तयार छौँ, दमकमा राष्ट्रिय बहस गरौँ। चुनाव बिथोल्न को को सक्रिय, बहिष्कारवादी भन्दा पनि पार्टी नै ठूलो पंक्तिमा भित्रभित्र चलखेल गरेको देखियो। पोखराबाट बेलुका 7 बजे छुटेको थियो धादिङमा दुर्घटना परेको बस, गाडीमै थिए मालिक पनि, तर भयो नराम्रो दुर्घटना। चुनावी राजनीतिमा प्रधानमन्त्रीको लहर र चेहरा देखाउँदै अब हिँडेका गगन थापाले जित निकाल्न सक्लान्? सुट्टासुट्टै सवारी दुर्घटनामा आज 24 जनाको मृत्यु। नेता व्यवस्थापनमा चुक्दा मधेसमा रासपालाई समस्या समस्या। धादिङमा भएको बस दुर्घटनालाई लिएर जाँचबुझ समिति गठन। धादिङमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको छ भने त्यहाँ अझै काम चलिरहेको छ। त्यहाँको अवस्था अझै पनि गम्भीर रहेको छ। वीरगञ्जमा पनि कर्फ्यू आदेश जारी। झापा 5 को सुकुम्बासी समस्या 100 दिनमा समाधान गर्ने बालेनको बाचापत्र। सिन्धुलीमा निर्माणाधीन फुड कम्पनीका कामदारहरू बीच झडप, 7 जना घाइते। बालेनलाई उपेन्द्रको प्रश्न, मधेसीको अधिकार लड्नु बेलामा कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो, अहिले आएर ठुला कुरा गर्ने, त्यसको जवाब दिनुहोस्। आखिर यी यस्तै समाचारले आजको महत्त्वपूर्ण स्थान लिएको छ। कृपया हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। विश्वप्रकाश शर्माको प्रस्ताव, गगनलाई झापा पठाउन तयार छौँ, दमकमा गरौँ राष्ट्रिय बहस। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले चुनाव हुन्छ हुँदैन, चुनाव गर्ने नगर्ने भन्ने विषयमा झापा पाँचका मतदातासँग राष्ट्रिय बहस गर्न प्रस्ताव गरेका छन्। उनले झापा 5मा प्रस्ताव गरिएको भावी प्रधानमन्त्रीका दुई उम्मेद्वार रहेकाले राष्ट्रिय बहसका लागि काङ्ग्रेस सभापति गगन थापालाई पनि छलफलका लागि दमकमै पठाउन आफू तयार भएको बताएका छन्। नेपाल प्रेस युनियन झापाले सोमबार बिहान धुलाबारीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै शर्माले चुनाव अब कुनै बहानामा नरोकिने समेत दावी गरेका छन्। उनले चुनावप्रति प्रमुख दलकै नेतृत्वबाट आशंका गर्नु वा पूर्व राजाले चुनाव अघि राष्ट्रिय सहमति गरौँ भन्नु, यस्ता कुराले र यस्ता टिप्पणीले चुनाव नरोकिने बताएका छन्। उनले भने, कसैलाई अझै पनि चुनाव हुँदैन कि चुनाव अघि सर्छ कि भन्ने भएको होला, त्यस्तो हुँदैन। दमकमा राष्ट्रिय छलफलका कार्यक्रममा राखौँ, राष्ट्रिय छलफलको कार्यक्रम दमकमै राखौँ। दुईवटा प्रमुख पार्टीले प्रस्ताव गरेका भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू दमकमै छन्। हाम्रो सभापति गगन थापालाई यही दमकमा ल्याउनु पर्ने भए ल्याउँछौँ, गरौँ बहस, आउनुहोस्। काङ्ग्रेस निर्वाचन परिचालन समितिका केन्द्रीय संयोजक समेत रहेका शर्माले देश पुरै चुनावमा होमिसकिएको र चुनावलाई असर पर्ने कुनै गतिविधि कसैले नगर्न धारणा समेत व्यक्त गरेका छन्। शर्मा निर्धारित मिति फागुन 21 मई चुनाव हुनेमा आफू ढुक्क भएको बताएका छन्। उनले चुनावमा काङ्ग्रेस पहिलो पार्टी बन्ने दावी समेत गरेका छन्। देशलाई परिवर्तन चाहिएको छ, जनताले परिवर्तन खोजिरहेका छन्। हामीले त्यो परिवर्तन ल्याउन सक्षम भएका छौँ। भावनामा डुबेर होइन, काम देखाएर ल्याउनु पर्ने हुन्छ। परिवर्तनको एजेन्डा बदलिएको काङ्ग्रेसको एजेन्डा हो। उनले अहिलेका देशभरका अवस्थालाई हेर्ने हो भने काङ्ग्रेसभित्र राम्रो माहौल बनेको र यो देशको विकास काङ्ग्रेसले मात्र गर्न सक्ने भन्दै विश्वप्रकाश शर्माले झापाबाट यस्तो बताउनु भएको छ। सही कुराका लागि मात्रै मेरो जिद्दी हो केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सही र सही कुराका लागि मात्रै अडिग रहने गरेको बताएका छन्। आफ्नो किशोर अवस्थादेखि नै राजनीतिक परिवर्तनको हुटुटी बोकेर हिँडेको बताउँदै ओलीले पञ्चायत र राजतन्त्र फाल्ने सङ्कल्पका साथ आफू मैदानमा होमिएको उल्लेख गरेका छन्। श्रीमती राधिका शाक्यको पुस्तक मेरा अनुभूतिहरूको नवौं संस्करण जस्तै हो, विमोचन पनि त्यस्तै रहेका छन्। 38औं वैवाहिक वर्षगाँठोका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। नेपालमा 2/3 हैसियतको पार्टी निर्माण गरेको भए पनि त्यसलाई सहन नसक्नेहरू पार्टी फुटाएर गएको गुनासो गरेका छन्। आफूहरूमाथि लाग्ने जिद्दीको आरोपबारे प्रश्न पार्दै उनले आफू कहिल्यै पनि गलत वा नराम्रो कुरामा जिद्दी नगर्ने बताएका छन्। उनले भने, मैले करिब किशोर अवस्थाबाट नै यस्तो काम गरेको हुँ। विवाह भएको पनि आज 38 वर्ष भयो, आफू कहिले पनि त्यस्तो काम नगरेको बताएका छन्। यस बेलासम्म पञ्चायत फाल्नुपर्छ, राजतन्त्र फाल्नुपर्छ भन्ने लाग्यो मलाई। म त्यस कामका लागि लागे, त्यस लागेपछि लागे, जबसम्म पञ्चायत फालिएन जेल परियो कि जेल ठोकियो, हतकडी खाइयो, यातना पनि खाइयो, कुटपिट पनि खाइयो, भौतिक रूपमा पनि साह्रै दुःख पाइयो, तर पनि राजतन्त्र फालेर गणतन्त्र ल्याउनुमा आफ्नो ठूलो अब्बल भयो, क्षमता भएको ओलीले बताएका छन्। उनले एमालेलाई देशको प्रमुख शक्ति बनाउने आफ्नो अर्को ठूलो लक्ष्य रहेको र त्यसलाई पूरा गरेरै छाडेको पनि दावी गरेका छन्। त्यसैगरी सानो ठाउँमा निर्माण सुरु गरेर नेकपा एमाले देशको प्रमुख पार्टी बनाई छाड्छु भन्ने कुरा पनि गरिएको बताएका छन्। नेपालमा 2/3 हैसियतको पार्टी समेत निर्माण गरियो, त्यो कुरा सहन नसक्नेहरूले पार्टी फुटाए, त्यो आफ्नो ठाउँमा छ। यसलाई कमजोर पारे, त्यो आफ्नो ठाउँमा छ। त्यो भोलि यस सन्दर्भमा पनि कुरा होला। सङ्घर्षशील जिन्दगी भनेको रमाइलो जिन्दगी होइन, तर सङ्घर्षको अन्त्यमा सही कुरा, एउटा सङ्घर्ष गर्दा सही कामनाका लागि, सही कुराका लागि सङ्घर्ष गर्नुपर्छ, जिद्दी गर्नुपर्छ। त्यसैले म जिद्दी गरिरहेको छु। म जे भन्छु सबै ठिक भन्छु, मैले जे भनेको छु सब ठिक भनेको छु। मैले कहिले पनि गलत कुरा गर्दैन, गलत कुरा भन्दैन। जीवन नै सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो भन्दै गर्दै आएको हुँ। 38 वर्ष भयो विवाह गरेको, 38 वर्षसम्म राधिका शाक्यसँगै म बसिरहेको छु। सोधे हुन्छ, मैले ढाँटेको भए धरो धर्म मरिजाउँ, मैले एक शब्द पनि कहिले पनि ढाँट्न जान्दैन, ढाँटेको छैन। तर पनि मलाई अथवा र अचिन्तित तरिकाले जसरी गाली गरिरहेका छन्, गाली गलोज गरिरहेका छन्, यो भने अत्यन्तै दुःखको खबर लागेको, दुःख लागेको केपी शर्मा ओलीले न्युज नेपाल टिभीसँग बताएका छन्। प्रदेशबारे रासपा भन्दा बालेन प्रष्ट देखिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गते हुने निर्वाचन लक्षित सार्वजनिक गरेको घोषणापत्र र रासपाले नै प्रधानमन्त्रीको उम्मेद्वार भनेर अगाडि सारेका बालेन शाह बीच प्रदेश संरचनालाई हेर्ने दृष्टिकोण फरक देखिएको छ। रासपाले आफ्नो केन्द्रीय घोषणापत्रमा उदार अर्थतन्त्र र विधिको शासनको कुरा गरे पनि संघीयता, सुकुम्बासी समस्या समाधान लगायतका विषयमा बालेनको घोषणापत्रसँग बाजिएको छ। रासपाले सार्वजनिक गरेको बाचापत्रको पृष्ठ 7 मा संविधान संशोधनको कुरा गर्दा प्रदेशका बारेमा मौनता साधिएको छ। नेपालको संविधान 2072 को परिकल्पना गर्दै संविधानले निर्दिष्ट गरेका दायित्वहरूका निष्ठापूर्वक सम्पन्न गर्न संविधानको संशोधन र पुनर्लेखन संवैधानिक धारा 274 र 275 मा टेकेर गरिने केन्द्रको बाचापत्रमा भनिएको छ। तर झापा 5 मा उम्मेद्वार रहेका बालेन शाहले आफ्नो बाचापत्रको पृष्ठ 1 मा केन्द्रीय नीति भन्दा अझ प्रष्ट हुँदै प्रदेशलाई शक्तिशाली बनाउनेमा चर्चा गरेका छन्। स्थानीय तथा प्रदेश सरकारलाई संवैधानिक अधिकारको प्रत्योजन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै स्थानीय प्रदेश र संघीय सरकारको समन्वयमा सहकार्य गर्न निम्न कार्यहरू 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, बालेनको भनाइरहेको छ। पार्टीको केन्द्रीय लाइन प्रदेश संरचनालाई नगर्ने खालको छ, तर उम्मेद्वार शाहले भने सोही संरचनालाई अधिकार प्रयोजन गर्ने बाचा गरेर मतदाता माझ आफू संहिताको पक्षधर भएको प्रश्न पार्न खोजिरहेका छन्। यसअघि उनले प्रदेशको सांसद र मन्त्रीहरूका कारण खर्च बढेको छ भन्ने मतदाताको प्रश्नको उत्तर दिँदै उनले त्यो खर्च सानो अंश मात्रै भएको बताएका थिए। सुकुम्बासी समस्या समाधानका लागि केन्द्रले नीतिगत र कानुनी सुधारको कुरा गरेको छ, तर उम्मेद्वार शाहले भने 1000 दिनभित्र समस्या सल्टाउने दावी समेत गरेका छन्। उनलाई यसअघि सुकुम्बासी बस्तीमा डोजर चलाउने व्यक्तिको रूपमा विपक्षीहरूले चित्रित गर्दै आएका छन्। त्यही सन्दर्भमा उनले सुकुम्बासीको समस्या 1000 दिनभित्र सल्टाउने बाचा गरेका छन्। झापा 5 का भूमिहीन सुकुम्बासी तथा व्यवस्थित र अव्यवस्थित बसोबासहरूको समस्यालाई र दिगो समाधान गर्न 100 दिनमा आयोग र 1000 दिनमा समाधान नीति अवलम्बन गरी अधिकार सम्पन्न प्रयोजन मार्फत सुकुम्बासी समस्या समाधान गरिने बालेनको घोषणा पत्रमा उल्लेख गरिएको छ। केन्द्रीय बाचा पत्रमा भने त्यस्तो कुनै समीकरण तोकिएको छैन। रासपाको केन्द्रीय बाचा पत्रले 5 वर्षमा मुलुकलाई रेमिटान्स मुक्त बनाउने लक्ष्य राखेको छ। आगामी 5 वर्षभित्र नेपाललाई रेमिटान्सको मात्र भर पर्ने र परनिर्भरताबाट मुक्त गरी उत्पादन र निर्यात उन्मुख अर्थतन्त्रतर्फ मोडिनेछ, केन्द्रको बाचा पत्रमा उल्लेख गरिएको छ। तर बालेनले वैदेशिक रोजगारीलाई एउटा निरन्तरता प्रक्रियाको रूपमा स्वीकार्दै पर्यटन र उद्योग खण्डका अर्कै कुरा गरेको छ भने वैदेशिक रोजगारीबाट फर्कनेहरूका लागि उद्यम प्रबन्धन कार्यक्रम सञ्चालन गरिने बालेनले भनेका छन्। केन्द्रले लोकप्रियताका लागि रेमिटान्स मुक्तको कुरा गरे पनि बालेनले त्यसलाई असम्भव ठानेको बुझिन्छ। केन्द्रीय बाचा पत्रले कक्षा 12को शिक्षालाई पूर्ण निशुल्क र राष्ट्रिय शिक्षा नीतिमा जोड दिएको छ। तर बालेनले भने आफ्नो क्षेत्रमा काठमाडौँ महानगरपालिकाले आफ्नो पालामा सञ्चालन गरेको कार्यक्रमलाई सापट लिएका छन्। काठमाडौँ महानगरमा लागू गर्दै आएको शिक्षामा सिप कार्यक्रम कार्यान्वयन गरी विद्यार्थीहरूको विदेश जानुपर्ने बाध्यतालाई न्यूनीकरण गरिनेछ। बालेनको बाचा पत्रमा उल्लेख गरिएको केन्द्रले देशभर एउटा नेसनल करिकुलमको कुरा गर्दा स्थानीय उम्मेद्वारहरूले एउटा विशेष नगरेर मोडेलिटीमा जानुपर्ने, झापालाई पनि त्यही अनुसारले लैजानुपर्ने बताइरहेका छन्। त्यसैले पनि बालेनको बाचा पत्रमा यति बेला विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। सबैले कन्भेज गरिरहेका छन् के साँच्ची बालेनले अब काम गर्न सक्लान् वा के होला भन्ने सहभागितामा पनि आयोगसँग उस्तै भएको छ। भित्र भित्र सबै बाजिरहेका छन्। यो हिसाबले कतिसम्म गएर अगाडि टुङ्गेला त्यो भने आउने दिनहरूले नै बताउनेछ। सिन्धुलीमा निर्माणाधीन फुड कम्पनीका कामदारहरू बीच झडप, 7 जना घाइते भएका छन्। सिन्धुलीको मरिणाम निर्माणाधीन हिमालयन फुड कम्पनी राँगाको मासु प्रशोधन उद्योगमा कार्यरत कामदारहरू बीच झडप भएको छ। आपसी विवादका